को मानिस बढी रिवार्डेड हुन्छ, बढी पैसा कमाउँछ, बढी मान सम्मान कमाउँछ, बढी प्रशंसा कमाउँछ, रिवार्ड चाहिँ को कस्तो किसिमको मानिस हुन्छ? पहिला प्रश्न सोध्ने। जति ठुलो प्रश्न तपाईँले सोध्न सक्नुभयो र त्यसको उत्तर निकाल्न सक्नुभयो नि, त्यति धेरै चाहिँ तपाईँ चाहिँ रिवार्डेड हुनुहुन्छ है त। जस्तै आइन्स्टाइनले एउटा ठुलो समस्याको समाधान गरिदिएका थिए, त्यही भएर उहाँ रिवार्डेड हुनुभयो। हाम्रा इलोन मस्क, जेफ बेजोसहरूले के गरेका छन्? उनीहरूले पनि एउटा ठुलो समस्याको चाहिँ समाधान गरेका छन् होइन। जस्तै एमाजोनले के गर्छ? एमाजोनले तपाईँको घरमा जुन सामानहरू ल्याउनु सक्ने हुन्थ्यो नि, त्यो कुरा चाहिँ त्यो समस्या चाहिँ उसले समाधान गरिदिएका थिए। जस्तै हाम्रो विनोद चौधरीहरूले के चाहिँ समस्या समाधान गरेका थिए भने सुरुमा तपाईँको इन्स्ट्यान्टली खान सक्ने नुडलहरू, भोक लागेपछि यत्तिकै खान मिल्ने अथवा के छोटो समयमा पकाएर पनि खान मिल्ने नुडलहरू चाहिँ तपाईँलाई दिएर त्यो समस्याको समाधान गरिदिएका थिए त। हामी सबैले केही न केही समस्याको समाधान गरेका छौँ र केही आम्दानी गरिरहेका छौँ हामीले है त। एज अ डक्टर मैले पनि तपाईँहरूको स्वास्थ्यको समाधान गरेको छु। त्यही भएर डक्टरहरू समाजमा अलिक बढी रिवार्डेड हुनुको कारण के हो भन्दाखेरि तपाईँको स्वास्थ्य जस्तो इम्पोर्टेन्ट कुराहरूलाई उनीहरूले समाधान गरिदिएका हुन्छन्, त्यही भएर रिवार्ड पाइरहेका हुन्छन्। त्यस कारणले तपाईँलाई केही पैसा कमाउनु छ अथवा केही रिवार्ड पाउनु छ अथवा सक्सेस हुनु छ भने समस्याहरू खोज्नुहोस्। जति ठुलो समस्या चाहिँ भेटाउनु भयो र त्यसको समाधान दिन सक्नुभयो, त्यति धेरै तपाईँले पैसा कमाउनुहुन्छ, सक्सेस पाउनुहुन्छ है त। समस्या खोज्नुहोस्, कहाँ छ समस्या। अथवा कसै कसैले बुद्धिमानहरूले के गर्छन् भन्दाखेरि समस्या चाहिँ सिर्जना गरेर त्यसको समाधान गरेको जस्तो गर्छन् है। स्पेसल्ली पुरुषहरूले महिलाहरूलाई प्रभावित पार्नु छ भने यो फर्मुला चाहिँ युज गरिरहेका हुन्छन् है। अनि हामीहरूले पनि as a social influencer, so called social इन्फ्लुएन्सरहरूले पनि तपाईँहरूको यो समस्या छ भनेर भन्छौँ हामी, अनि बल्ल त्यसको समाधान चाहिँ दिन्छौँ के। अनि केही न केही समस्या त हामी सबैमा जिन्दगीमा कतै न कतै, कतै न कतै त भइरहेको हुन्छ नि त। त्यो समस्या पहिलाएर त्यो समस्यालाई चाहिँ समाधान गर्ने चाहिँ हाम्रो उद्देश्य हुन्छ। तपाईँ पनि समस्याहरू कहाँ छ खोज्दै जानुहोस् र समस्यालाई चाहिँ समाधान गर्न लाग्नुहोस्। र अर्को सेकेन्ड यो बोनस एडभाइस चाहिँ के हो भन्दाखेरि, हुन त एडभाइस भन्दिनँ मैले, यत्तिकै भनेको के हो भन्दाखेरि जति धनी मान्छेहरूको समस्या चाहिँ तपाईँले समाधान गरिदिनु भयो त्यति नै त ती मान्छेहरूले तपाईँलाई पनि धनी बनाउँछन् है त। त्यही भएर धनी मान्छेको समस्या चाहिँ समाधान गर्नु होला।